संघीय निजामती सेवा विधेयक 2080 राष्ट्रिय सभामा टेबुल गरिएको छ। बुधबार बसेको बैठकमा राष्ट्रिय सभाका सचिव डाक्टर सुरेन्द्र अर्यालले उक्त विधेयकका सम्बन्धमा प्रतिनिधि सभाबाट प्राप्त सन्देश टेबुल गरेका हुन्। त्यसअघि बैठकको शून्य समयमा राष्ट्रिय सभाका सदस्यहरूले संघीय निजामती सेवा विधेयकमाथि चलखेल भएको भन्दै छानबिन हुनुपर्ने माग गरेका थिए। राष्ट्रिय सभा सदस्य रुक्मणी कोइरालाले निजामती विधेयकमा चलखेल भएको भन्दै सत्य तथ्य बाहिर ल्याउन माग गरिन्।
निजामती कर्मचारी विधेयक आकस्मिक ढङ्गले किन यस्तो विवादित भयो? आज कसले चलखेल गर्यो? किन पास भएको विधेयकमा यस्तो चलखेल गर्नु पर्थ्यो? आज खायो भन्दा पनि चोर पल्क्यो भन्ने डर भयो। म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु।
त्यस्तै राष्ट्रिय सभा सदस्य विष्णुकुमारी सापकोटाले विधेयकमा देखिएको त्रुटिहरूलाई सच्याउन माग गरिन्। उनले विधेयकमाथि चलखेल गर्नेहरूमाथि छानबिन गरेर कारवाही गर्न माग गरिन्।
प्रदेश र स्थानीय तहका कर्मचारीलाई सङ्घीय तथा प्रदेश कार्यालयमा सरुवा हुन पाउने अधिकारबाट वञ्चित गर्नु हुँदैन। प्रतिनिधि सभाबाट पारित कर्मचारी निजामती सेवा विधेयकमाथि गरिएको चलखेल तरङ्गित भएको छ, सबैलाई सशङ्कित बनाएको छ। यस्ता त्रुटिहरूको छानबिन गरी यसलाई कारबाहीको लागि सम्माननीय अध्यक्षज्यू मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु।
त्यस्तै राष्ट्रिय सभा सदस्य श्रीकृष्ण प्रसाद अधिकारीले 2 वर्षको कुलिङ पिरियड राख्ने सहमति भएपछि त्यस विपरीत विधेयक आएको भन्दै आपत्ति जनाए। कानुन निर्माण जस्तो विषयमा भएको कृत्य कार्यमा संलग्नलाई संसदीय समिति बनाएर कारवाही गर्न माग गरे।
कर्मचारी सेवा विधेयकमा 2 वर्षको कुलिन पिरियड राख्ने राज्य व्यवस्था समितिमा सर्वसम्मत गरेर प्रतिनिधि सभाले पास गरी आएको यो विधेयक अत्यन्तै विवादास्पद बनेको छ। कुलिन पिरियड राख्ने सर्वसम्मत निर्णय विपरीत विधेयकको उपदफा 5 को क मा घुसेर आएको संवैधानिक कूटनैतिक नियुक्ति तथा सरकारले गर्ने नियुक्ति बाहेकका अरू कुलिन बाहेकमा अरू कुलिन पिरियड राख्ने भन्ने शब्द घोर अनैतिक छ। कानुन निर्माण जस्तो संवेदनशील विषयमा यो हदको छलकपट र फट्याइ गर्ने अनि आँखा चिम्लेर सही गर्ने, प्रतिनिधि सभामा पनि पास हुने सामान्य कमजोरी होइन, कानुन बनाउने संसदीय प्रणालीमाथि नै कालो धब्बा लाग्ने गरी यो स्तरको कृत्य कार्य गर्ने हरकतमा जो जो संलग्न छन् संसदीय छानबिन समिति बनाएर छिटो चाहिँ छानबिन गरी कारबाहीको दायरामा ल्याउन अध्यक्षज्यू मार्फत म सरकारको।
त्यस्तै अन्य सदस्यहरूले समेत निजामती विधेयकका सन्दर्भमा छानबिन गरी सत्य तथ्य बाहिर ल्याउनु पर्नेमा जोड दिएका छन्।